लिपुलेक कालापानीबारे चुइक्क नबोल्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई नागरिकको चर्को दबाब भयो भीषण आन्दोलन। देउवा चोर देश छोड भन्दै पुतला दहन भयो, बालुवाटार घेराउ। भारतले नेपाली भूमि चोरी गरिरहेको अवस्थामा चीनले समेत बोल्यो, गर्यो यत्रो घोषणा। लिपुलेक लिम्पुवाधुरामा भारतले निर्धक्क सडक बनाइरहँदा निरीह बन्यो सरकार, मुखदर्शक भयो गठबन्धन। शेरबहादुर देउवा सरकारका 6 महिना बन्यो, ढल्ने अवस्था छैन, त्यही नै ठुलो उपलब्धि। लिपुलेक सडक विस्तार रोक्न कूटनीतिक छलफल अगाडि बढाउन शीर्ष नेताहरू नै भए मौन। देशको सीमा मिच्दा कोही नबोलेको भन्दै काङ्ग्रेसकै नेताले गरे आफ्नै पार्टीलाई श्रद्धाञ्जली। एमाले महासचिव शङ्कर पोखरेललाई कोरोना संक्रमण भाइरस पुष्टि। निर्वाचन आयोगमा सर्वदलीय बैठक, विभिन्न दलका नेता समेत पुगे। सर्वदलीय बैठकमा एमाले प्रधानमन्त्री र सभामुखले बोलाउँदा बहिष्कार गर्ने, निर्वाचन आयोगमा भने उपस्थिति। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देखाए ठुलो बहादुरी, मोदीलाई सिधै भिडियो कल गरेर कालापानीबारे दिए हिन्दीमै ढनक। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारत विरुद्ध चाले खतरनाक चाल। नेपाली भूमिमा विदेशीले बाटो बनाउँदा पनि परमादेशको सरकार चुप लागेको छ, नेता गोकुल प्रसाद बास्कोटा। परमादेशी सरकारका देशभक्त मन्त्रीहरू टोकी बालेर खोज्दैछु, यति बेला भेटिरहेका छैनन् नेकपा एमाले। 21 वर्ष अघिको आफ्नै कीर्तिमान भङ्ग गर्दै एमाले कायम गर्यो नयाँ कीर्तिमान। अन्ततः सीमा विवादमा सरकारी मौनता। शेरबहादुर देउवाको नेपाली जनताद्वारा तीव्र लिपुलेक कालापानीबारे चुइक्क नबोल्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नै पार्टीका नेताहरूले दिए श्रद्धाञ्जली र देशैभरि चर्को विरोध।
र
अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि या विदेशदेखि? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्नुहुन्छ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक दिई हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिलो खबरबाट सुरु गरौँ। दर्शकबिन, देशैभरि प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको खोजी भएको छ। हो दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको हातमा यति बेला देशको बागडोर छ। दर्शकबिन, लिपुलेक कालापानी भारतले लुटिरहेको अवस्थामा, भारतले खुलेआम लिपुलेकमा बाटो बनाउँदैछौँ भनिरहेको अवस्थामा यता भने शीर्ष नेता अर्थात् नेपालको राजनीतिक ज्ञका शीर्ष नेताहरू यति बेला हराइरहेका छन्। अझ प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड नेपालको देश हाँकिरहेका यी नेताहरूको तीव्र खोजी भइरहेको छ र चर्को आलोचनासँगै विभिन्न खाले आन्दोलन भएको छ। दर्शकबिन, यसैबीच नेपालको सार्वभौम सीमाभित्र रहेको लिपुलेकमा भारतले सडक स्तरोन्नतिका नाममा सडक विस्तार गरिरहेको खबर आउँदा सरकारले यसमा आफ्नो मुख नखोलेको अवस्था रहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा सार्वभौम सांसदबाट नेपालको चुच्चे नक्सा पारित गरिँदा हाल सरकारमा रहेका सबै पार्टी एकमत भएर एकै ठाउँमा उभिएका थिए। सबै देशको अस्मिता रक्षाका लागि हातमा हात राखेर अगाडि बढेका थिए। तर अहिले त्यही अतिक्रमित भूभागमा सडक स्तर उन्नतिका नाममा छिमेकी देश भारतले सडक विस्तार गरिरहँदा देउवा सरकार भने सुनेको नसुने गरिरहेको छ। यति बेला सरकारले लिनुपर्ने पहल कदमै निकै कन्जुसाइ गरेको छ र लापरवाही भएको जनस्तरबाट समेत टिप्पणी आउन सुरु भएको छ। सरकार बाहिरका राजनीतिक दलहरू सबैले भारतीय सरकारको यो कदमको विरोध गर्दै आफआफ्नो आधिकारिक धारणा सार्वजनिक गरे पनि सरकार निशब्द रहनुले नेपाली नागरिकमाथि गहिरो चोट पुर्याएको छ। यस विषयमा तत्कालीन सरकारमा रहेका र हाल प्रतिपक्षी दल नेकपा एमाले समेत लिपुलेकका बारेमा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत भारतलाई चेतावनी दिइसकेका छन्। भारतीय पक्षले सडक निर्माण गरिरहेको विषयलाई समेत लिएर गम्भीर आपत्ति प्रकट गरेका छन् र चेतावनी दिएका छन्। दर्शकबिन, तर यता पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा भने कहाँ सुतेर बसेका छन् भनेर यति बेला चर्को नागरिकहरूले आवाज उठाएका छन्। दर्शकबिन, मंगलबार एक विज्ञप्ति जारी गर्दै प्रतिपक्षी दल एमाले लिपुलेक लिम्पुवाधुरामा सडक लगायतका संरचना निर्माणप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाभिमानमाथि आँच पुर्याउने यस्ता गतिविधि तत्काल बन्द गर्न माग गरेको छ। सांसद र सरकारमा पनि प्रतिपक्षी पार्टीले के बोल्यो, उसको दृष्टिकोणले कस्तो छ र सरकार तथा सत्ताधारी पार्टी दललाई उसले के गर्न माग गरिरहेको छ भन्ने कुराले ठूलो महत्त्व राख्ने गरेको छ। बाटो बिराएको, हराएको, उत्साह नभएको र आँट नभएको अवस्थामा प्रतिपक्षीको साथ र सहयोगमा सरकारले ठूला ठूला समस्या समाधान गर्न सकेको विश्व संसदीय इतिहास देखिएको छ। तर नेपालमा संसदीय इतिहास धेरै लामो छैन, तथापि पटक पटक हण्ड र ठक्कर खाँदै पाठ सिक्दै आएकाले नेपालको सांसद र संसदीय इतिहास कमजोर बन्दै गएको छ। दर्शकबिन, संसद भनेकै सरकारको काम गर्ने रवैया र त्यसमा प्रतिपक्षको सहयोग वा असहयोगको समग्रता हो भने यसमा पनि सरकारले देश र जनताका विरुद्धमा काम गर्न खोज्दा वा बाटो बिराउन थाल्दा उसलाई सही बाटो ल्याउने क्रम प्रतिपक्षी दलको हो। यो नै संसदीय व्यवस्थाको कन्जुनी र सुन्दर पक्ष पनि देखिएको हो। देशभित्र राजनीतिक पार्टीहरू आन्तरिक लोकतन्त्रको शुद्धिकरणमा लागिरहँदा बाह्य रूपमा राष्ट्रको विषय प्रमुख बनेर आएको छ। आन्तरिक लोकतन्त्रका लागि आफआफ्ना विचार र लडाईँ जे होलान् ती देशभित्रका कुरा हुन्, तर राष्ट्रियताको कुरा भने सत्तापक्षका लागि होस् कि प्रतिपक्षका लागि यो सिङ्गो नेपाली जनता र देशको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता रक्षाका कुरा बनेको छ। यो बेलामा सबैले राजनीतिक दल एकजुट हुन जरुरी छ। त्यसमा पनि नेपालका राजनीतिक दलले राष्ट्रिय सहमति गरेर आफ्नो देशको सीमा र अस्मिता रक्षाका लागि प्रतिबद्धता सन्देश जारी जनता बेच पुर्याई अनुमोदन पारिसकेका छन्। हो दर्शकबिन, अहिले आएर यही प्रतिबद्धता अनुरूपको अडान देउवा सरकारले दिल्ली सरकारलाई पठाउन नसक्नु विडम्बनाको कुरा भइरहेको छ। देश र जनताको कार्यकारी निकायका रूपमा रहेको सरकारले यसमा लर्ते काम गर्ने गराउने र छुट छैन, त्यो पनि हुन सक्दैन। त्यसैले अविलम्ब आफ्नो अडान कायम गरी लिपुलेक लिम्पुवाधुरामा हालैका दिनमा भारत सरकारले बनाइरहेको सडक विस्तार रोक्न दिल्लीसँग कूटनीतिक छलफल गर्न अगाडि जरुरी रहेको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला निकै लाचार बनेका छन्। देउवा सरकारका 6 महिना बन्यो, ढल्ने अवस्था छैन, त्यही नै ठुलो उपलब्धि देखिएको छ। लिपुलेक लिम्पुवाधुरा भारतले निर्धक्क सडक बनाइरहँदा हाम्रो सरकार भने निरीह र मुखदर्शक बनिरहेको छ। गठबन्धन र सरकारले यति बेला मिली महत्त्व गरेका छन्। भारतले नेपाली भूमि चोरी गरिरहेको अवस्थामा पनि चीनले समेत आफूले आफूले बोलेको छ। दर्शकबिन, लिपुलेक कालापानी बारे चुइक्क नबोल्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई नागरिकले चर्को दबाब दिँदै भीषण आन्दोलन गरेका छन्। देउवा चोर देश चोर भन्दै पुतला दहन समेत गरिएको छ। बालुवाटार समेत घेराउ गर्ने चेतावनी दिएको छ। दर्शकबिन, लिपुलेक सडक विस्तार रोक्न कूटनीतिक छलफलमा अगाडि बढाउँ भनेर नेपाली जनताहरूले निकै पहल गरेका छन्। तर दर्शकबिन, नेपालका राजनीतिक अर्थात् नेपालको बागडोर सम्हालेको नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले यति बेला चुपचाप आफ्नो मुखमा टेप र पट्टी बाँधेर बसिरहेको छ। दर्शकबिन, देशको सीमाको मिचिँदा कोही नबोलेको भन्दै काङ्ग्रेसका नेता भण्डारीले आफैले श्रद्धाञ्जली दिएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले आन्तरिक कुरामा बवाल गर्ने राष्ट्रवादीहरू देशको सिमाना मिचिँदा भने नबोल्ने भन्दै आक्रोश व्यक्त गरेका छन्। देश भनेको आमा भएको उल्लेख गर्दै आमा लुटिँदा पनि नबोल्ने, जिउँदै मरेको भनिने टिप्पणी नेता भण्डारीले गरेका छन्। यसै करामाथि नै मध्ये आफूलाई एक ठाउँमा छु भन्दै उनले आफैलाई श्रद्धाञ्जली समेत बताएका छन्। दर्शकबिन, देशका सिमाना मिचिँदा कोही राष्ट्रवादी बोल्दैनन्, आन्तरिक कुरा हो भने बवाल गर्छन्। उनले भनेका छन्, देश भनेको आमा हुन्, आमा लुटिँदा नबोल्नेलाई जिउँदै मरेको भनिन्छ क्यारे, त्यसैले पीडितले अहमत म आफैलाई पनि श्रद्धाञ्जली बाहेक म केही भन्न सक्छु र भन्दै उनले यस्तो बताएका छन्। यस्तै काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पनि बिहिबार भूमि अतिक्रमणबारे चिन्ता व्यक्त गरेका छन्। उनले सरकारले सिधै भारत सरकारका प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्नुपर्ने समेत काङ्ग्रेससँगै सुझाव मागे। दर्शकबिन, यसैबीच यता पछिल्लो समय नेपालमा भटाभट शीर्ष नेताहरूलाई कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकबिन, यसैबीच यता एमालेमा कोरोना सर्न सुरु भएको छ। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई कोरोना संक्रमण भाइरस पुष्टि भएको छ। पोखरेलले आफूलाई कोरोना संक्रमण भएको जानकारी फेसबुकको मार्फत जनाएका छन्। उनले फेसबुकमा लेखेका छन्, कोभिडको तेस्रो लहरबाट अछुतो रहन सकिएन, अबको केही दिन आइसोलेसनमा बस्नुपर्ने भयो, निर्धारित सबै कार्यक्रम स्थगित गरियो उनले बताएका छन्। पछिल्लो समय नेपालमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। दलका नेताहरूलाई पनि धमाधम कोरोना भाइरस पुष्टि भएको छ। दर्शकबिन, यसैबीच निर्वाचन आयोगमा सर्वदलीय बैठक यति बेला चलिरहेको छ भने विभिन्न दलहरूका नेताहरू समेत उता पुगेका छन्। यता सर्वदलीय बैठकमा एमाले भने प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाले बोलाउँदा बहिष्कार गरेका छन्, तर निर्वाचन आयोगमा भने उनीहरू उपस्थित भएका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो बहादुरी देखाउँदै मोदीलाई सिधै भिडियो कल गरेर कालापानी बारे हिन्दीमै दनक दिने समेत चेतावनी दिएका छन्। नेपाली भूमि विदेशीले बाटो बनाउँदा पनि परमादेशी सरकार चुप लागेको छ भन्दै एमाले नेताहरूले गाली समेत गरिरहेका छन्।